किडन्यापिङ, रेपिङहरू अहिले नै बढिरहेका छन्। यसको बारेमा के हाम्रो मेयरज्यू साहबले केही गर्न सक्नुहुन्छ कि बा भन्ने यस्तै यही प्रश्न।
तपाईँलाई यो नगरपालिकामा आफू सुरक्षित छु भनेर जस्तो लाग्दैन?
लाग्दैन।
हामीहरूको स्कुलमा भौतिक भवनहरू छ, तर टिनको छ छाना, तर हामीहरूको पठन पाठनको बेलामा गर्मीमा धेरै अप्ठ्यारो भइराखेको छ र पानी परेको बेलामा टिनामा पनि प्वाल परेको बेलामा कपी बुकमा पानी चुहिराखेको हुन्छ। इक्जामको बेलामा फर्स्ट इक्जाम थियो, त्यही बेला हामीहरूको स्कुलमा पानी पसेको थियो, त्यो भएर हामीहरूको स्कुल 2 दिन बन्द भएको थियो।
हाल हामी तल बसेर पढ्ने अवस्था छौँ। त्यसैले नगरबाट डेस्क बेन्च र खेल मैदानमा माटो भरोटको व्यवस्था मिलाइदिनको हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हामीले जुन खाना खान्छौँ त्यो सबै विषादीयुक्त भएको हुनाले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा असर परेको हुनाले हाम्रो जुन ध्यान शिक्षामा जानुपर्ने हो त्यो नगएको कारणले हाम्रो शिक्षामा असर परेको छ।
हामीलाई पढाइ साथसाथै अरू पनि केही क्रियाकलापमा अवसर मिलाइदिनु र हाम्रो स्कुल प्राइभेट भए पनि हामीलाई अहिलेसम्म न रनिङ, न फुटबल, न भलिबल केहीमा पनि हामीलाई पार्टिसिपेट गर्न पाएको छैन। अरू स्कुलको हेर्दा पनि हामीलाई पनि गर्न मन लाग्छ, तर हामीलाई केही पनि पाएको छैन।